फाँसी दिन त धेरै सजिलो भयो हैन, जसरी उसलाई काटी टुक्रा टुक्रा भनिएको छ हैन, अब हामीले देखेको छैनौँ भनेको सुने हो, टुक्रा टुक्रा बनाएर जसरी काटेको छ नि त्यसलाई त्यसरी नै तडपाएर मार्नुपर्छ। म फाँसी भन्दिनँ, किनभने फाँसी त सट्ट दिने बित्तिकै ऊ मरिहाल्छ नि, उसलाई त कुनै सजाय नै भएन नि मरिसकेपछि त। त्यसलाई जसरी हामी ममतालाई टुक्रा टुक्रा बनाएर काटिएको थियो त्यसरी नै काटेर मार्नुपर्छ भन्न चाहन्छु म त।
त्यो घटना हेर्दै गर्दाखेरि होइन, तपाईँ पनि छोरी मान्छे होइन, एउटा महिला, त्यो कस्तो फिल हुँदो रहेछ कि हेर्नु त काहीँ पनि सुरक्षित छैन भन्ने कुरा त तपाईँले अघि जोडिसक्नु भएको छ र पनि सुत्ने बेलामा अथवा बिहान उठ्दै गर्दाखेरि अहिले सामाजिक सञ्जालभरि नै ममताजीको केसले नै सामाजिक सञ्जाल भरिराख्दाखेरि कस्तो फिल हुँदो रहेछ क्या?
यस्तो उहाँको केस भन्दा पनि केही समय अगाडि म आफै यही केसमा परेको मान्छे हो, सायद बाँच्न सफल भएको मात्रै हो म होइन। मलाई पनि मार्ने कोसिसै गरिएको थियो र अहिले पनि त मार्न पटक पटक कोसिस गरिरहेका छन्। अब उहाँको घटनाले त भइ नै सकेको यो आक्रामित घटना हो होइन, भयङ्कर घटना छ, यो सानोतिनो कुरा होइन। एउटा मान्छे मार्न माथि माथि मार्न त मार्यो क्या, त्यो टुक्रा टुक्रा कसरी बनायो भने त्यो मानवता भएको मान्छे हो त त्यो। त्यो घटनाले त म सोच्न पनि सक्दिनँ क्या कुनै कुरा, किनभने म आफै परेको कारणले गर्दा म हरेक कुराले बाँच्न सफल भएँ। उहाँ चाहिँ बित्नुभयो होइन। यो घटना उहाँमाथि मात्रै होइन, म माथि पनि प्रहार भइसकेको भएर यो घटनालाई म अरू कुराको संज्ञा दिनै सक्दिनँ। अब एउटा पुरुषबाट, एउटा घरबाट आफूले बिहे गरेर गएको श्रीमानबाट नै एउटा छोरी सुरक्षित हुन्नन् भने कहाँ सुरक्षित हुन्छन् भने, कोबाट सुरक्षित हुन्छन्? अब तपाईँ हामी सुरक्षित छौँ? यो त हामी माइती पक्षले पनि बुझ्न जरुरी छ। अब अमेरिका गएको ज्वाइँ अमेरिकामा छ छोरा भन्दाखेरि गर्व गर्न धेरै जति गर्व गरेका छन् त्यो गर्वलाई गर्न लायक भएन। र यो नेपाल सरकारलाई पनि म के भन्न चाहन्छु भने यो चाहिँ हामीले पढाइको सिलसिलामा गएकी हुनु नि। यो उहाँको मैले जति पनि घटनाहरू बुझेको छु नि, कस्तो बुझेको छु भने ममताजी चाहिँ आफै एउटा गरिब परिवारको व्यक्ति हुनुहुन्थ्यो, उहाँको बुवा आफै पनि साइन्स पढ्नुभएको व्यक्ति हो रे।
समाजको लागि बोल्ने मान्छे, महिलाहरूको लागि बोल्ने मान्छे, तर आज एउटा महिलाले अकालमा ज्यान गुमाउनु पर्दाखेरि परिवारलाई दिने सान्त्वना लगायतका त्यो बच्चाको लागि नेपालमा लिएर आउने प्रोसेसदेखि लिएर हरेक चिजहरू चाहिँ खासै त्यति राम्रोसँग भइरहेको देखिएन र सामाजिक सञ्जालमा पनि महिला अधिकार कर्मीहरू चाहिँ खोइ कहाँ लुकेर बसिरहेका छन् भन्ने जस्ता कुराहरू चाहिँ एकदमै धेरै आइरहेका छन्। खासमा किन हो दिदी, यो विषयमा तपाईँहरू त्यति धेरै नलाग्नु भएको हो कि अथवा नदेखिनु भएको हो?
यस्तो छ, यो पहिलो कुरा त नेपालमा भएको घटना होइन, हामीभन्दा धेरै टाढा सात समुद्र पारी भएको घटना छ। त्यसैले पनि होला सायद अधिकारी जानकारी नआइकन साथीहरू नबोल्नु भएको। म आफै रूपमा भन्न पर्दाखेरि म आफै पनि एउटा पीडित हो होइन। बुवा पनि साइन्स पढेको कारणले उहाँले पनि साइन्स पढ्नु भएको रहेछ। बाबाले पनि एउटा छोरीको सपना पुरा गर्छु भनेर बङ्गलादेशमा राख्नु भएको थियो अरे होइन। बङ्गलादेशमा राख्दै गर्दाखेरि उहाँको आफन्त रिलेटिभ्स चाहिँ उहाँको रुम पार्टनर हुनुहुन्थ्यो अरे। त्यो सिलसिलामा उहाँहरूको भेटघाट भएर एउटा फेसबुककै लभ भनौँ न, फेसबुककै लभ परे जस्तो परेर चाहिँ बिहे भएको रहेछ। सायद उमेरको हदको कारणले नै होला, सायद के थियो उहाँहरूको व्यक्तिगत कुरा त थाहा भएन, तर जे भए पनि उहाँको श्रीमती हो। त्यसरी हत्या गर्न हुँदैन थियो, त्यो हत्यारालाई चाहिँ हदभन्दा हद कारबाही हुनुपर्छ भन्न चाहन्छु।
ओके, जस्तो यो घटनामा चाहिँ एकदमै धेरै कुराहरू चाहिँ बाहिरिए क्या, किनभने तपाईँ आफैलाई पनि थाहा होला, जस्तो ममताजीको श्रीमानले चाहिँ केही दिन अगाडिसम्म चक्कु किन्न गएको कुरा, त्यसपछि ममताजीको घरको भित्ताभरि रगतका टाटाहरू लगायत उहाँको श्रीमानले दिनुभएका अभिव्यक्तिहरू चाहिँ एकदमै गैर जिम्मेवारीपूर्ण छ भनेर भन्दै गर्दाखेरि कतिको सुन्नुभएको छ यस्ता कुराहरू? किनकि ममताजीको आमाले पनि स्वयं भन्नुभएको छ विभिन्न अन्तर्वार्ताहरूमा, ज्वाइँको त भोइस रेकर्ड पनि सुनाउनु भएको छ, इभन ममताजीको श्रीमानले कुनै एउटा भिडियो अन्तर्वार्तामा पनि मैले मारेको होइन भनेर त्यो एक्सेप्ट गर्दै गर्दाखेरि कतिको सत्य असत्य के लाग्यो तपाईँले सबै घटनाहरू निहाल्दै गर्दा?
यस्तो हो, चोरले म चोर कहिले पनि भन्दैन, उसले श्रीमती मारेको छ मैले मारेको छु भन्छ त भन्दैन नि। उहाँले मारेको हो नि, किन मारेको होइन उहाँले? अमेरिका जस्तो ठाउँमा सेकेन्ड पर्सनबाट त्यो चान्सेस छैन, त्यस्तो स्ट्रिक्ट ल छ त्यहाँ होइन।
प्रहरीले अलिकति केही थप कुराहरू पत्ता लगाएको थियो। अब फरेन्सिकमा चाहिँ उहाँ बहिनीको चाहिँ जहाँसम्म हामीलाई लाग्छ उहाँको बडी फेला परिसकेको भन्ने कुरा छ र यो फरेन्सिकमा पठाएको भनेको छ, प्रहरीले पनि सङ्केत गर्यो, तर उसले प्रष्ट सूचना हामीलाई भन्न चाहेन। हामी भनिरहेका छौँ अझै 4 घण्टासम्म यसको अनुसन्धानमा जाँदैछ फरेन्सिक रिभ्यूको लागि, त्यो पछाडि हामी भन्छौँ। तर उसको श्रीमानले एउटा पनि सहयोग गरेन प्रहरीलाई भनेर भनेको छ। किनभने यो घटनामा डे वानदेखि हामी सशङ्कित थियौँ। हरेक कुरामा उसको हस्बेन्डले त्यो कुराहरू ढाँट्न खोजेको अवस्था थियो, लुकाउन खोजेको अवस्था थियो। त्यो कुरालाई हामी प्रष्ट भन्न सक्छौँ। हरेक स्टेप स्टेपमा हामीले त्यो चाहिँ भनेका थियौँ र उहाँले स्वयं मलाई पनि उहाँले चाहिँ भन्नुभएको थियो कि कुनै पनि सञ्जालहरूमा तपाईँले समाचार नहाल्नुहोस्, यो मेरो व्यक्तिगत घटना हो, मेरो परिवारको घटना हो, you guys don't have any right to bring it in the public भनेको थियो।
थियो त तेरो बाउ माइतीले के सम्पत्ति दिएको थियो र? मर्न हात त मेरै हातबाट मरुलेछ तँलाई, बुझिस्? कतिवटा टाउको फुटाउनु पर्ने हो, गिदी कति छर्नु पर्ने हो, त्यो राम्रोसँग मलाई थाहा छ। ओके,
तँलाई टाउको फुटाउनु, गिदी छर्नु कुन चाहिँ बाउले जन्माइदिएको भन् त?
के अरे पैसा दिनुपर्छ मलाई, नाङ्गै जाने हो त, नाङ्गै जाने हो त कुरा गर्छ।
आफूले आफूलाई के ठानेको त?
अब मर्न तयार हुन, अब आएपछि तँलाई मारेरै छोड्छु। अब कसैको हातबाट मर्दास्, मेरै हातबाट मर्छस्।
मार्न त नि।
कि तैँले अर्काको छोरी त्यस्तो भएर प्याचा प्याचा बोल्छ साला, तेरो बाउ माइतीहरू अलग्गै सम्पत्ति दिएको भए।
फुक्क नरपिचास पापी। ममता काफ्लेलाई बाबुआमाले कत्रो सपना देखेर पढाएका थिए, कत्रो सपना थियो, तिनी सपना साकार भएको हेर्न त पाएनन् पाएनन्, आज एउटी छोरीको मुख भेट्न पनि पाएनन्। त्यत्रो पढाएर हुर्काएर बढाएर पापी त पापिष्ट कुष्टीले चाहिँ 7 जन्मसम्म एउटा चाहिँ नारी जातिको मुख देख्न नपाएस् पापी। तँलाई जीवन जेल सडाएर तेरो हात खुट्टा टुक्रा टुक्रा पारेर मारे पनि तेरो चाहिँ ऋण तिरिन्न पापी कुष्टी।
मेरो नाम कमल काफ्ले हो। बसोबास गरेको हामी पनौती वार्ड नम्बर 6 मा 31 वर्ष भयो। हाम्रो छोरी हराएको ममता काफ्ले पनौती वार्ड नम्बर 6 बसोबास पढाइ हाम्रो नवरत्न बोर्डिङबाट एसएलसी गरेको, त्यसबाट 11 12 बेल्लरमा पढेर बिएससी साइन्स पढेर अनि हामीले बेङ्गलोर 5 वर्ष पढायौँ। 5 वर्ष बेङ्गलोर बसेको छोरी कलेज टप गरेकी थिए। अनि त्यसबाट हामीलाई चाहिँ यस्तो पढाइको ध्यानले गर्दा हामीले पनि दुःख पायौँ अनि छोरीले पनि आजसम्म दुःख पाई। हामीलाई मन चिन्ता पीडा परिरहेको भएको कारणले हाम्रो छोरीको कहाँ के भयो, हामीले हाम्रो छोरीमा हामीलाई चाहियो। हाम्रो मार्फत हामीले खोजी गरेको आज 17औं दिन भयो।
हजुर त्यो मम्मी?
म मम्मी हो।
ए हजुर, ऊ ममता बहिनीको जन्म चाहिँ यहीँ कुन
जन्म चाहिँ पनौती नगरपालिका वार्ड नम्बर 6 मै हो।
हस्पिटलमा कि घरमा?
घरमै पाएको हो।
घरमै हो। कति वर्षको हुनुभयो उहाँ?
28 वर्ष लाग्ने हो।
28 वर्ष लाग्नुभयो। अनि उहाँसँग कुरो चाहिँ हजुरको कहिलेसम्म भइरहेको थियो?
मसँग कुरा चाहिँ जुलाई 30 तारिकसम्म भइरहेको थियो।
अन्तिमपल्ट कति मिनट जति गफ गर्नुभयो?
अन्तिमपल्ट 14 मिनट गफ भयो। सधैँ 12-15 मिनट त सधैँ भइरहन्थ्यो।
हजुर।
अनि दिनको एकपल्ट हुन्थ्यो। अनि एकपल्ट नभएपछि अनि त्यहाँदेखि 30 तारिकदेखि कुरा नभयो। 31 तारिक लागेन, 1 तारिक पनि लागेन, 2 तारिक पनि लागेन, 3 तारिकमा अनि ज्वाइँलाई फोन गर्दाखेरि ज्वाइँले उठाउनु भएन।
हजुर।
अनि त्यसपछि सुनिता भण्डारी उतै बस्नुहुन्थ्यो, यहाँको छिमेकी हाम्रो पनौतीकै हो।
यी पनौतीको हुनुहुन्छ उहाँ? हजुर।
अनि सुनिता बस्नेत भण्डारीलाई फोन गरेँ।
हजुर।
सुनिता भण्डारीले बताउनु भयो, ज्वाइँलाई मैले मेसेज लेखेर छोडिदिएँ, अब फर्काउनुहुन्छ होला अनि तपाईँलाई बताउँला भने। त्यसपछि ज्वाइँले भन्नुभयो, ज्वाइँले फोन गर्नु उचाल्नु भएन भने मैले। अनि फेरि नानीले उसले भण्डारी कुमार भण्डारी दाईको छोरीले सुनिता भण्डारीले के भन्नुभयो भने फोन फर्काइरहेको थियो। ज्वाइँले के भन्नुभयो भने तपाईँको नानी काममा गएको छ अरे, लगालग 3 दिन काममा जाने रे, अनि आएपछि 3 दिनपछि मात्रै कुरा हुन्छ अरे भनिदिनु भनेर भन्नुभयो ज्वाइँले भनेर उहाँबाट त्यस्तो कुरा खोलियो।
अनि नाति नातिना कति छन् हजुरको?
नातिनी एकजना छन्, 11 महिनाको छन्।
कति महिनाको? अनि हजुरसँग 14 मिनट कुरो हुँदा कस्तो खालको कुरो गर्नुभएको थियो?
त्यो सधैँको जस्तो राम्रै कुरो गरेको थियो, नराम्रो कुरो गरेन।
के भन्नुभयो तपाईँलाई? घर व्यवहारको कुरा,
घर व्यवहारको कुरो नि त्यति नराम्रो गरेको थिएन, ठिकै गरेको थियो।
सन्चै बिसन्चै यस्तै यस्तै कुरा मात्रै भयो,
सन्चै बिसन्चै मात्रै कुरा हुन्थ्यो, हाम्रो ओभर कुरा हुन्थेन कहिले नि।
अरू केही कुरो हुँदैन थियो?
के खाएको के लाएको कतिखेर काममा जाने भने ज्वाइँ 3 दिन काममा जाने, म 3 दिन काममा जाने भन्ने कुरा हुन्थ्यो, त्यति हो।
हजुर त आमा होइन, अब छोरीलाई के भयो जस्तो लाग्छ?
हजुर।
उहाँको त सबै आनीमानी हजुरलाई थाहा छ नि त।
अब बाहिर गएको सिसी क्यामेराहरू देखाउनु पर्ने हो, बाहिर गएको पनि देखाउँदैन भन्छ।
हजुर।
अब पुलिससँग नि हाम्रो कुरा हुँदैन।
हजुर।
ज्वाइँले रिपोर्ट बल्ल बल्ल गर्नुभयो, सुनिता भण्डारीले रिपोर्ट गर रिपोर्ट गर भनेपछि बल्ल फोन गर्नु रिपोर्ट गर्नुभयो। रिपोर्ट गरेपछि पुलिसले खोजिरहेछ भन्छन् सधैँ।
हजुर।
आज नि खबर आउँदैन, भोलि नि खबर आउँदैन।
तपाईँ बुवा, अब यो पनौती होइन, अहिले के व्यापार गर्नुहुन्छ यहाँ बसेर?
हजुर, म सागसब्जी दुध दुध दही यस्तै सानो सानो व्यापार गरेर हजुर मैले पढाइराखेको बच्चा हो।
धेरै वर्ष भयो होइन पनौती बसोबास गरेको? हजुर हजुर हजुर।
यसो सब्जी ल्याउने, यसो सब्जी व्यापारबाट काम गरिराखेर
अनि यो ती नेपालमा केही पहल भएको छ कि छैन त खोज्नको लागि छोरीको?
अब भएको नभएको सुनवाई भएन हामीलाई।
हजुर
अब सुनवाई भएको भए आज 17औं दिन भयो।
हजुर।
त्यही भएर हामीलाई साह्रो गाह्रो कसैले सहयोग गरेको नभएर हजुरलाई मैले नमस्कार गरेँ। हजुर मार्फत केही सहयोग हुन्छ, पहल हुनु पर्यो।
अब नेपालबाट पनि पहल हुनु पर्यो होइन त, नेपालको तर्फबाट पनि, त्यही हो नि त हजुरको कुरा।
हजुर कसरी हुन्छ हाम्रो छोरी देख्न पाउँ,
अनि हजुरको माग चाहिँ के छ त?
जसरी हुन्छ हाम्रो नेपाल सरकारको, हाम्रो नेपालको रणनीतिहरू, हाम्रो नेताहरूलाई केही हाम्रो बाहिर गएको छोरीको केही गफगाफ हामीलाई बोल्न बाँच्या हो कि मर्या हो हामीले खोजी पाऊँ भन्ने यसमा केही कुराहरू हामी नेपाल सरकारलाई राखेको छौँ।
जस
नेपाल हाम्रो छोरीको पहल होस् नेपाल सरकारको भनाइ मेरो यहाँसम्म कुरा राखेँ। नमस्कार।
छ अब नेपाल सरकारसँग माग।
नेपाल सरकारसँग जसरी हुन्छ नेपाल सरकारले नि पहल गरिदिनु पर्यो। अनि नेपाल सरकारले नि पहल गरेर मेरो छोरी जसरी भए पनि बुझ्नु पर्यो, खोज्नु पर्यो, जसरी हुन्छ पहल गरिदिनु पर्यो। मेरो भनाइ यही हो। छोरी म तिमीलाई धेरै सम्झेको छु, बेलुका बिहान दिउँसो जतिखेर याद आइरहेछ, एकचोटि मात्रै फोन मात्रै आउँछ कि भन्छु, जतिखेर हेरिरहन्छु कतिखेर पनि थाहा नै भएन। आजसम्म 17-18 दिन कति दिन भइसक्यो, सुन्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भन्ने छ।
नमस्कार, म पनौती नगरपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष भीमप्रसाद आचार्य। आज एकदम विवश भएर दुखी भएर भन्नै पर्छ, यसै नगरपालिका वार्ड नम्बर 6 मा जन्मिएकी चेली ममता काफ्ले करिब आज 3 वर्ष भयो होला अमेरिका जानुभएको र विधिवत एउटा सामाजिक परम्परा अनुसार यसै ठाउँमा श्रीराम चलचित्र हल हो, यो पार्टी प्यालेस थियो। यही पार्टी प्यालेसबाट विधिवत रूपमा बिहा गरेर पठाएको, हामीहरूले नै बिहा गरेर पठाएको चेली आज जुन 30 तारिक नेपालीमा भन्नुपर्दा श्रावण 15 गतेबाट चाहिँ उहाँ सम्पर्कविहीन भएकै छन्। ती चेलीको खोजी होस्, म एउटा स्थानीय निकायको स्थानीय सरकारको तर्फबाट यहाँहरूलाई अनुरोध गर्छु। म मिडियाका साथीहरूलाई पनि अनुरोध गर्छु, नेपाल सरकारलाई पनि अनुरोध गर्छु कि यी चेली अमेरिकाको भर्जिनिया स्थित मनासस सहर वरपर कता बस्नुहुन्छ, उहाँको यथाशीघ्र खोजी होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। यी नेपाली चेली आज हराएको 15-16 दिन बितिसकेको छ। यथाशीघ्र नेपाल सरकारको परराष्ट्र मन्त्रालय अन्तर्गत हुन्छ। सदनमा हाम्रा मान्यज्यूहरूले पनि यो विषयमा केही कुराहरू उठाउनुहुन्छ भन्ने मैले आशा लिएको छु र यथाशीघ्र हाम्रो चेलीको चाहिँ पत्तो लागोस्। मैले अमेरिका स्थित भर्जिनिया सहरमा बस्ने हामीले जो ज्वाइँ साहबलाई चाहिँ बिहा गरेर पठाएका थियौँ, उहाँलाई पनि मैले विशेष अनुरोध गरेँ। आजभन्दा लगभग 7 दिन पहिला उहाँसँग मेरो टेलिफोन वार्ता भएको थियो। ज्वाइँ साहब, जसरी भए पनि तपाईँले हाम्रो नेपालको कुनै नै यस्तो विकट ठाउँमा हराएको मान्छे त हामी खोजेर 15 दिनमा खोजेर ल्याउन सक्छौँ भने त्यो अमेरिका हो, अमेरिकामा मान्छे हराउँदैन कि लास कि सास तपाईँले बुझाउनुपर्छ ज्वाइँ साहब।